आदरणीय दर्शकवृन्द, फ्रान्स सरकारले काठमाडौँमा भएको जाम र भिडलाई कम गर्न तत्कालै केबुल कार सञ्चालनमा सहयोग गर्ने बताएको छ। भर्खरै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवसँगको भेटमा यो विषयलाई निकै महत्त्व दिएको छ। नेपालले चाहेमा केबुल कार क्षेत्रको पूर्वाधार विकासमा फ्रान्स तत्काल सहयोग गर्न तयार छ भनेर राजदूत बुराओले भनेका छन्। उनले मन्त्री यादवसँग नेपाल र फ्रान्स दुवै पहाडी देश भएकोले फ्रान्सको केबुल कार क्षेत्रमा विशेष अनुभव भएकाले नेपाललाई सहयोग गर्न चाहेको दोहोऱ्याएका छन्। दर्शकवृन्द, यही बीचमा नेपालमा आउने प्राय फ्रान्सेली राजदूतले यातायात मन्त्रीसँगको भेटमा यही कुरा दोहोऱ्याउँछन्। कारण यति हो कि उपत्यकामा यात्रु सेवाका लागि केबुल कार सञ्चालन गर्न फ्रान्स सरकारले आफ्नो खर्चमा गरेको सम्भाव्यता अध्ययन। फ्रान्सले काठमाडौँका चारवटा रुटमा केबुल कार सञ्चालन गर्न सकिने निष्कर्षसहितको प्रतिवेदन सरकार समक्ष बुझाइसकेको छ। त्यसका लागि लगानी मोडालिटी टुङ्ग्याएर काम गर्न फ्रान्सले ताकेता गर्दै आएको छ। दर्शकवृन्द, 2074मा भएको विस्तृत सम्भाव्यता अध्ययनले काठमाडौँ उपत्यकामा व्यावसायिक रूपमा यात्रुवाहक केबुल कार सञ्चालन गर्न सकिने देखाएको थियो। 15 अर्ब रुपैयाँ लगानी गर्दा काठमाडौँ उपत्यकामा यात्रु सेवाका लागि केबुल कार सञ्चालन गर्न सकिने अध्ययनको निष्कर्ष समेत थियो। प्रतिवेदनमा कालीमाटीबाट बसन्तपुर, रत्नपार्क हुँदै दिल्ली बजार, भण्डारखाल र चाबेल हुँदै बौद्धनाथ स्तूपा समेत पुग्न सकिने गरेर पहिलो केबुल कार रुट प्रस्ताव गरिएको छ भने यो चाहिँ 7 किलोमिटरको रुटमा 7वटा स्टेसन राख्नुपर्ने भनिएको थियो। यसलाई तत्कालै पाइलट प्रोजेक्टका रूपमा अगाडि बढाउन सकिने सुझाव पनि प्रतिवेदनमा दिइएको छ। त्यस्तै दर्शकवृन्द, गङ्गबुबाट बालाजु, सोह्रखुट्टे, कालीमाटी, बल्खु, त्रिभुवन विश्वविद्यालयसम्म चलाउन सकिने भनेर अर्को रुट पनि प्रस्ताव गरिएको थियो भने यस्तै कलङ्कीबाट टेकु, थापाथली हुँदै रत्नपार्कसम्म पनि केबुल कार चलाउन सकिने अध्ययनको ठहर छ। लगनखेलबाट पुलचोक, थापाथली, रत्नपार्कसम्मको रुटमा पनि केबुल कार चलाउन सकिने प्रतिवेदनमा उल्लेख गरिएको छ। यो प्रतिवेदनमा एउटा स्टेसनबाट केबुल कार चढेर जुन ठाउँमा ओर्लिए पनि मात्र 40 रुपैयाँ भाडा लिँदा ठिक्क हुने भनिएको छ। सडकमा सवारी चाप घटाउन केबुल कारको प्रयोग महत्त्वपूर्ण र वैज्ञानिक हुने ठहर प्रतिवेदनमा गरिएको छ। फ्रान्स सरकारको सहयोगमा फ्रान्सेली कम्पनीहरू एमडिपी, पोमा र स्यास्ट्रा सहित पञ्चकन्या समूह र कालिका कन्स्ट्रक्सनले 5 वर्ष लगाएर अध्ययन गरेका थिए। दर्शकवृन्द, फ्रान्सेली कम्पनीहरू केबुल कार निर्माण, व्यवस्थापन र सञ्चालनका मामिलामा निकै अनुभवी मानिन्छन्। पोमा 80वटा देशमा 8000 केबुल कार जडान गरिसकेको कम्पनी हो। केबुल कार निर्माणका लागि स्टेसनहरू बनाउन सरकारले जग्गा उपलब्ध गराउनु पर्ने फ्रान्सेली प्रतिवेदनमा उल्लेख छ। यो आयोजनालाई सार्वजनिक निजी साझेदारीको मोडेलमा बनाउन सकिने पनि उल्लेख गरिएको छ। यसअघिका नेपालका लागि फ्रान्सका राजदूत एर्भ कार्मोनाले 2075 जेठमा पनि तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई यो प्रतिवेदन हस्तान्तरण गरिसकेका थिए। फ्रान्स सरकारले 3 करोड 40 लाख खर्चिएर तयार पारेको प्रतिवेदन अहिले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा थन्किएको छ। दर्शकवृन्द, फ्रान्सेली राजदूतले यही प्रतिवेदन अनुसार काम गर्न सुझाव दिएपछि मन्त्री यादवले केबुल कारको विषयमा गरेको सम्भाव्यता अध्ययनका लागि विशेष धन्यवाद दिएकी छिन् र फ्रान्सेली राजदूतावाससँग छलफल गरेर योजना कार्यान्वयन गर्न प्रक्रिया अगाडि बढाइने पनि बताए। सरकारले विगतमै मेट्रो रेलसँग केबुल कार सञ्चालनबारे पनि सरकारी स्तरमा तातो तातो बहस थालेको थियो। दर्शकवृन्द, काठमाडौँमा मुस्किल बनेको ट्राफिक व्यवस्थापनलाई हेर्दा यो सबैभन्दा वैज्ञानिक विकल्प हुने मन्त्रालयका केही अधिकारीहरू पनि बताउँछन्। ऊर्जा सङ्कटको समस्या हटेर बिजुली खेर जान थालेकाले वातावरणीय प्रदूषण कम गर्ने सवालमा पनि केबुल कार सञ्चालन गर्नु निकै महत्त्वपूर्ण हुने अधिकारीहरू बताउँछन्। विज्ञहरूका अनुसार काठमाडौँमा यात्रु ओसार्ने केबुल कार चलाउने फ्रान्सको इच्छा निकै सकारात्मक भएको बताइएको छ। हेरौँ सरकारले आगामी दिनमा यसलाई कसरी अगाडि बढाउँछ। यो पनि एउटा उपयुक्त यातायात सञ्चारको माध्यम बन्न सक्छ। दर्शकवृन्द, हामी यस्तै ज्वलन्त ताजा विकास निर्माणका सान्दर्भिक खबरहरू पस्किरहेका छौँ। तपाईँ नयाँ दैनिकी न्युजमा नयाँ हुनुहुन्छ भने हाम्रो विशेष अनुरोध छ दर्शकवृन्द, च्यानललाई सब्सक्राइब गरिदिनुहोस् ताकि यस्तै यस्तै विकास निर्माणका समसामयिक जानकारीहरू यहाँको मोबाइल कम्प्युटरमा हामी पस्किन सक्छौँ। भिडियो हेर्नुभयो, धेरै धेरै धन्यवाद।